हेलो इन्जिनियरहरू, स्वागत छ तपाईँहरूलाई you think crazy च्यानलमा। म रोहन रौनियार। पार्ट 11 जुन कि छ सर्टकटबाट कसरी गर्ने प्यारल कम्बिनेसन क्वेसनहरू र सिरिज कम्बिनेसन क्वेसनहरू, हैन। सर्टकट म दुई चारवटा सिकाउँछु। हुन त यो जहिले पनि लागु हुन्छ यो सर्टकटहरू, हैन, धेरै जसो लागु भइरहेको हुन्छ, धेरै जस्तो आइरहेको हुन्छ क्या यो क्वेसनहरू, हैन। यस्तै सर्टकट रिलेटेड क्वेसनहरू आइरहेको हुन्छ कुनै पनि कम्पिटेटिभ इक्जाममा। So shortcut is the most important part of the के अरे कम्पिटेटिभ इक्जाम, हैन। सो सर्टकट पनि लर्न गर्नुहोस्, हैन, र लङकटबाट पनि हामी गर्छौँ हिसाबहरू, टेन्सन छैन, धेरै हिसाब गर्छौँ, तपाईँले टेन्सन नलिनुहोस्, हैन। पहिला हेर्नुहोस् त, यहाँ मैले तपाईँहरूलाई के अरे पार्ट 10 मा भनिसकेको छु प्यारल कम्बिनेसन र सिरिज कम्बिनेसनको बारेमा, ठिक छ। गएर त्यो पार्ट हेर्नुहोस्, किनकि त्यो पार्ट मेन पार्ट हो, हैन, त्यो चाहिँ मुख्य पार्ट हो हाम्रो यो भिडियोको, ठिक छ। त्यसलाई त्यो नहेरिकन तपाईँहरूलाई यो च्याप्टर आउने छैन, ठिक छ। सर्किटवाला कुनै पनि हिसाब गर्न सक्नुहुन्न। मैले धेरै धेरै जसो हिसाब पनि ल्याएको छु, एमसिक्यूको क्वेसनहरू ल्याएको छु, टेन्सन नलिनुहोस्। अहिलेसम्म जति पनि आए कम्पिटेटिभ इक्जाममा सोधिएको क्वेसनहरू छ सबै म लिएर बिस्तारै बिस्तारै आउँदैछु, हैन। सो टेन्सन नलिनुहोस्। पहिला यहाँ हेर्नुहोस्, प्यारल कम्बिनेसन भयो भने एउटा सर्टकट याद राख्नुहोस्, if only two resistor is given। जसरी तपाईँहरूलाई दुईवटा रेजिस्टर, प्यारल कम्बिनेसनको रेजिस्टर सपोज दुईवटा मात्र दियो क्या, कुनै पनि क्वेसनमा दुईवटा रेजिस्टर दिदियो भने नि तपाईँहरूले यो फर्मुला युज गर्न सक्नुहुन्छ। सपोज यो एउटा रेजिस्टर R1 भयो र यो R2 छ भने तपाईँहरू यति बुझ्नुहोस्, if only two resistor in parallel combination then use this formula always। R equivalent निकाल्ने फर्मुला यो हुन्छ। आर इक्विभ्यालेन्टको formula R1 R2 by R1 plus R2। यो फर्मुला त्यही फर्मुलाबाट आउने हो, 1 बाई are equivalent थियो नि, 1 by R1 plus 1 by R2, यो फर्मुला होइन, यता क्रिस क्रस गरेर यही फर्मुला निकालेको छ, ठिक छ। सो यो इजी हुन्छ क्या युज गऱ्यो भने, ठिक छ। यो फर्मुला याद राख्नुहोस्, जब दुईवटा मात्र होइन रेजिस्टर भयो भने यति बुझ्नुहोस् कि यो फर्मुला लाउनुहोस्, सिम्पल हुन जान्छ, ठिक छ। आरई इक्वल भ्यालेन्टको भ्यालु यसरी पनि फाइन्ड गर्न सकिन्छ। यो एउटा सर्टकट भयो। अर्को सर्टकट यो छ, अहिले पख्नु न, अहिले बुझ्नुहुन्न क्या, अहिले जब यो सर्टकट युज गर्दाखेरि बल्ल थाहा हुन्छ क्या तपाईँहरूलाई। अहिले के थाहा नि तपाईँहरूलाई, अहिले त तपाईँहरू अभोल हुनुहुन्छ, होइन, अहिले भोला हुनुहुन्छ, केही थाहा छैन बेचाराहरूलाई, होइन, बेचारा भन्न आएको छ, तपाईँहरूलाई केही थाहा छैन जस्तो भने हो। ओके, अहिले आरामले बुझ्नुहोस् है, आरामले सुन्नुहोस् मेरो कुरा। हामीले क्वेसन सल्भ गर्छौँ अनि बल्ल तपाईँहरू हुन्छ ओके, तपाईँहरूलाई आउन थाल्यो भनेर तपाईँहरूले विश्वास गर्नुहुन्छ, okay I don't know, I know भनेर भन्नुहुन्छ। यहाँ हेर्नुहोस् अब, if an identical resistor, होइन, सपोज जतिवटा रेजिस्टर होस् प्यारल कम्बिनेसनमा, सपोज यस्तो यस्तो रेजिस्टर आयो भने, होइन, सपोज यो रेजिस्टर छ, ठिक छ, जतिवटा आओस् रेजिस्टर, होइन, चारवटै हालिदिउँ न, होइन। ल हेर्नुहोस्, यो चारवटा, इफ चारवटा होस्, दसैँवटा रेजिस्टर होस् न, तर सबैको भ्यालु 2 होस्, 3 2 2 2 2 6 होस्, होइन, वा 3 3 3 होस्, होइन, वा 4 4 4 होस्, होइन, 4 ओम 4 ओम, यस्तो सबैको आइडेन्टिकल भ्यालु हो भयो भने नि, होइन, प्यारलमा हामीले यो फर्मुला युज गर्नुपर्छ, यो फर्मुला युज गर्नुपर्छ। यो रेजिस्टर अब कसरी युज गर्ने यो फर्मुला, यसरी के, जसरी आर इक्विभ्यालेन्ट कसरी निकाल्ने, आर इक्विभ्यालेन्ट कसो कतिवटा एन छ हेर्नुहोस् त, 1 2 3 4वटा छ नि, सो 4वटा रेजिस्टर हालिदिने, तल आरको भ्यालु कति छ, एउटाको मात्र लिने 3। So this is our answer, खतम, सिद्धो कहानी फिनिस्ड। यसको इक्विभ्यालेन्टको एन्सर यो थियो 3/4। इफ तपाईँहरूले ल यो क्वेसन गर्नुहोस् त, म तपाईँहरूलाई एउटा क्वेसन दिन्छु, पख्नुहोस् है, म तपाईँहरूलाई धेरै क्वेसन यहाँ गराइदिन्छु, पख्नुहोस्। इफ तपाईँहरूलाई यसरी दिदियो, ल यो क्वेसन गर्नुहोस् तपाईँहरू सबैजना गर्नुहोस्, सबैजना हेर्न चाहन्छु म कसले एन्सर मिलाउँछ। यो छ 5 ओम, यो पनि 5 ओम, यो पनि 5 ओम भनेको रेजिस्टरको त्यो रेजिस्ट्यान्स थियो नि, रेजिस्टर होइन, त्यसको युनिट, ओके ओम। ल भन्नुहोस् त यसको रेजिस्ट्यान्स के अरे, यसको आर इक्विभ्यालेन्ट कति हुन्छ ल भन्नुहोस्। यसको आर इक्विभ्यालेन्ट मैले फर्मुला के भनेको थिएँ, आर इक्विभ्यालेन्टको आर बाई एन भनेको थिएँ नि। एन कतिवटा छ, नम्बर अफ रेजिस्टर कतिवटा छ, 1 2 3। सो के राख्ने, एनको ठाउँमा 3 राख्थेँ नि। आर इक्विभ्यालेन्टको नाम हामीले निकालेको छ आर इक्विभ्यालेन्ट, अनि आरको ठाउँमा के राख्ने, 5। Finished, this is our R equivalent, finished, यही एन्सर। ल एउटा क्वेसन तपाईँ गर्नुहोस्, ल ल ल मैले आफै गर्दै रहेछु, छ्या, तपाईँहरू आफै गर्नुहोस्। ल यो क्वेसन तपाईँहरू आफै गर्नुहोस्। ल यो क्वेसन तपाईँहरू आफै गर्नुहोस्। ल यो क्वेसन तपाईँहरू आफै गर्नुहोस् त, सब कनेक्टेड छ है। ल यसको चाहिँ भ्यालु राखौँ आर, यसको भ्यालु राखौँ 3, होइन 7 राखिदिउँ, 7 7 7 7। सर्टकटबाट गर्नु है, ल गर्नुहोस् त, यसको भ्यालु निकाल्नुहोस् त, पोटेन्सियल क्वेसन यो लङकटबाट नजाम कि सर्टकटबाट जाने हो। आर इक्विभ्यालेन्ट निकाल्नुहोस् त, आर इक्विभ्यालेन्ट क्वेसन यही हो, आर इक्विभ्यालेन्ट निकाल्नुहोस् त, के हुन्छ यसको भ्यालु, 1 2 3 4, तल के हुन्छ 4 1 7 छ, so 7। So this is our answer, खतम, सिद्धो कहानी फिनिस्ड। यो बुझ्नुभयो, यो त प्यारलको केसमा थियो। अनि मैले अर्को पनि एउटा सर्टकट सिकाएको थिएँ, याद छ तपाईँहरूलाई, R equivalent equals to R1 into R2 by R1 plus R2, यो याद छ, यो सर्टकट भर्खर सिकाएको थिएँ नि, यहाँ हेर्नुहोस् न, R1 into R2 by R1 plus R2। जब दुईवटा रेजिस्टर भयो भने, प्यारलमा दुईवटा रेजिस्टर भयो भने, यो सर्टकट हो साथीहरू, लर्न गर्नुहोस् यसलाई, यसलाई सिक्नुहोस्, एकदम धेरैचोटि काम आउँछ यो क्वेसनहरू। सपोज दुईवटा आयो, प्यारलमा दुईवटा आयो भने नि तपाईँहरूले दुईवटा रेजिस्टर आयो भने सपोज यो छ, ल सपोज मैले भने 3 ओम होस् होइन, यो 4 ओम छ होइन। अब यसको कसरी निकाल्ने, आर इक्विभ्यालेन्ट निकाल्नुहोस् ल, यसको आर इक्विभ्यालेन्ट निकाल्नुहोस् त। आर इक्विभ्यालेन्टको फर्मुला के हो? R1 into R2 by R1 plus R2। R1 कति हो? 3, R2 कति हो? 4, R1 कति हो? 3 प्लस R2 कति हो? 4। अब यसलाई सल्भ गरिदिनुहोस्, एन्सर आयो 4 3 जा 12, 4 3 7। This is our answer, खतम। ल एउटा तपाईँ गर्नुहोस्, एउटा तपाईँ गर्नुहोस्, ल एउटा एउटा एउटा। अहिले म सजिलो सजिलो मात्र भनिरहेको छु है साथीहरू, तपाईँहरूलाई एकदम एक्सपिरियन्स गराऊँ न होइन, यो क्वेसनबाट एकदम फ्रेन्डली बनाउन मात्र खोजिरहेको छु क्या मैले। ल यसको चाहिँ 3 छ, यसको चाहिँ 2 छ र यसको चाहिँ 4 छ, 4 ओम ओम। ल आर इक्विभ्यालेन्ट खोज्नुहोस्, यसको तिनवटा छ योपालि, तिनवटा छ भने के गर्ने? तपाईँहरूले पहिल्यैको फर्मुला लाउनु पर्यो। के लाउनु पर्यो? पहिलाको फर्मुला के थियो हाम्रो भन्नुहोस् त? 1 by R equivalent equals to 1 by R1 plus 1 by R2 plus 1 by R3, याद छ? यो फर्मुला लाउनु पर्यो। अब सर्टकट युज हुँदैन यहाँ, हुन त तपाईँहरूले सर्टकटबाट गर्न सक्नुहुन्छ, नहुने होइन, तर यो फर्मुला लगायो भने अलिकति इजी हुन्छ तपाईँहरूलाई, किनकि तिनवटा आयो चारवटा आयो भने यस्तो फर्मुला लगाइदिने कि। अब आर इक्विभ्यालेन्ट इक्वल्स टु, अब भन्नुहोस् त 1 बाई R1 भनेको कति हो? 3, R2 भनेको कति हो? 2, R4 3 भनेको कति हो? 4 हो। अब यसलाई क्यालकुलेटरमा सल्भ गरिदिनुहोस्, एन्सर आउँछ। हेर्नुहोस् 1 बाई 3 प्लस 1 बाई 2, एकदम फास्ट गर्न खोज्ने कि 1 बाई 4, ठिक छ, इक्वल टु कति भयो? R equivalent equals to 2 13 by 12 छ कि छैन? अब यो माथि गएपछि यो पनि माथि तल एक्सचेन्ज हुन्छ कि हुँदैन? हामीलाई त 1 बाई आर इक्विभ्यालेन्टको सोधेको छैन भ्यालु, हामीले के को सोधेको छ? आर इक्विभ्यालेन्टको मात्र सोधेको छ। सो यो 1 माथि, यो आर इक्विभ्यालेन्ट माथि गयो भने यो 12 बाई 13 हुन्छ कि हुँदैन? So this is our answer. बुझ्नुभयो? चेन्ज हुन्छ के, यो चेन्ज भयो भने यो पनि चेन्ज हुन्छ क्या, बुझ्नुभयो? बुझ्नुभयो? ओके, ल यस्तै गर्ने हो यो क्वेसनहरू, ठिक छ। अब अर्को पनि प्र्याक्टिस गराइदिउँ। ल एउटा क्वेसन म तपाईँहरूलाई छोडिदिन्छु, ठिक छ, गर्नुहोस् त, तिनवटा बाटोले दिन्छु है योपालि। अनि कम्बिनेसनको पनि गर्ने, सिरिज कम्बिनेसन प्यारल कम्बिनेसनको दुवैको मिक्स हिसाब पनि आउँछ, टेन्सन नलिनुहोस्। अहिले म सिम्पल सिम्पल सोध्दै तपाईँहरूलाई एक्सपिरियन्स गराइरहेको छु कि क्वेसनहरू कस्तो 3 हुन्छ, 7 हुन्छ, 6 छ भने ल ओम छ, ओम छ, ओम छ। यसको एन्सर मलाई कमेन्टमा गर्नुहोस्, यो M comment me fast, म रिप्लाई साँच्चै दिन्छु तिमीहरूको, तपाईँको नाम पनि भन्छु ल कमेन्टमा। ल यसको एन्सर दिनु पऱ्यो। If you want to be super होइन, then यो तपाईँहरूले एकदम गर्नुहोस् क्या, अहिले गर्नुहोस्, ल गर्नुहोस्, नत्र मिस्टेक गर्नुहुन्छ। जसले यो क्वेसन गर्छ त्यसले जहिले पनि मिलाउँछ क्या यस्तो टाइपको क्वेसनहरू। फास्ट गर्नुहोस्। ओके गर्नुभयो, ल मलाई कमेन्ट गर्नुहोस् होइन, कमेन्टको रिप्लाई एकछिनपछि आउँछ, ठिक छ तपाईँहरूको। ओके अब हेर्नुहोस्, यो चाहिँ भयो सबै कहानी प्यारलको होइन। प्यारलको सर्टकट पनि हामीले पढ्यौँ होइन, दुईवटा सर्टकट थियो त्यो पनि भनिदिएँ मैले, यहाँ छ मैले दुईवटा सर्टकट भनिसकेँ होइन। If identical छ भने आर बाई एन सिधा गरिदिने होइन, अनि इफ दुईवटा मात्र छ भने यसो गर्ने, वा तिनवटा तिनभन्दा भन्दा बढी चारवटा पाँचवटा भयो भने हामीले कुन फर्मुला युज गर्ने तपाईँहरूलाई थाहा छ। मेन फर्मुला हाम्रो कुन थियो? 1 by R equivalent equals to 1 by R1 plus 1 by R2 plus 1 by R3, तपाईँहरूलाई थाहा छ होइन, ठिक छ। अब हामी जान्छौँ, एउटा मात्र सर्टकट छ, सिरिजको एउटा मात्र सर्टकट छ, त्योभन्दा बढी छैन। सुन्नुहोस्, सिरिज त सिम्पल छ नि। सपोज यस्तोमा चाहिँ आइडेन्टिकल आइदियो होइन, for an identical resistor, suppose यो 2 छ, यो पनि 2 छ, यो पनि 2 छ भने सिधा के भन्ने, R equivalent equals to NR। N भनेको कति छ? 1 2 3 वटा रेजिस्टर छ, 3 लेखिदिने। आर भनेको कति छ? 2 1 2 होइन, सो 2 2 3 जा 6, खतम, यही हो कहानी खतम। ल यसको पनि एउटा दुईवटा क्वेसन गराइदिउँ, यसको पनि एउटा दुईवटा क्वेसन गराइदिउँ। ल ल ल तपाईँहरूलाई पनि एक्सपिरियन्स होस् न होइन। ल हेर्नुहोस्, ल यो क्वेसन सबैजना गर्नुहोस् त, यो क्वेसन सबैजना सबैजना सबैजना। यो 4 हो, यो पनि 4 हो, ल यो पनि 4 हो। के हुन्छ यसको एन्सर भन्नुहोस् त, के हुन्छ यसको एन्सर? हामीले आर इक्विभ्यालेन्ट इक्वल्स टु के हुन्छ? एन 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 के के एन आर हो। सो एनआर थियो अनि एनआर नै थियो है। अब हेर्नुहोस् त, आर इक्विभ्यालेन्ट इक्वल्स टु एनको भ्यालु कति छ? 1 2 3, तिनवटा रेजिस्टर नि होइन। अनि यो रेजिस्टरको एउटा भ्यालु उठाउने राखिदिने, 3 4 जा 12, खतम, यही हो। 3 4 12 ओम is a के आर इक्विभ्यालेन्ट होइन, ठिक छ। इक्विभ्यालेन्ट रेजिस्टर कतिवटा छ? 12, 12 भयो एन्सर। ल यो क्वेसन गर्नुहोस् त सबजना। ल यो क्वेसन गर्नुहोस् त सबजना, यो क्वेसन गर्नुहोस् त। यो पनि केमा छ ल मलाई भन्नुहोस् त, यो पनि सिरिजमै हो साथीहरू, तपाईँहरूले प्यारलमा नबुझ्नुहोस्। यो दुइटा प्यारलमा जसले बुझ्यो नि त्यो गदै हो, त्यो काम छैन।
यहाँ हेर्नुहोस् त तपाईँहरू, यहाँ हेर्नुहोस् त, यसलाई यो ए इन्ड छ, यो बी इन्ड छ, ठिक छ। यसलाई यसरी तन्काउनुहोस् त, सिधा गर्नुहोस् त, के गर्नुहोस् त, यसलाई तन्काउनुहोस् त, यसरी तन्काउनु भयो, यसलाई तन्काउनुहोस् न यसरी। ओ ल, एलाई मैले समातेँ, बीलाई समातेँ, यसरी सिधा तन्काएँ, के हुन्छ? यसरी हुन्छ कि हुँदैन? यसरी हुन्छ कि हुँदैन? बुझ्नुभयो? कन्फ्युज नहुनुहोस् है। ल भन्नुहोस् त, अब यसको क्वेसन पनि गर्नुहोस्। 3 ओम छ, यो 4 ओम छ, 5 ओम छ, यसको क्वेसन कसरी गर्ने? तपाईँहरूलाई फर्मुला थाहा छ, के हो? आर इक्विभ्यालेन्टको फर्मुला सिरिजमा के हुन्छ? R1 plus R2 plus R3 plus, होइन, यस्तो तिनवटा छ भने तिनवटा। अब R equivalent is to 3 plus 4 plus, यो सिरिजमा हो, प्यारलमा होइन। प्यारलको फर्मुला के थियो? 1 by R equivalent is to 1 by R1 plus 1 by R2 थियो, प्लस 1 बाई R3 हुन्थ्यो। तर यो चाहिँ केमा छ अहिले? अहिले के छ यो? यो केमा छ? यो चाहिँ सिरिजमा छ। अघि प्यारलमा थियो, प्यारलको कहानी चलिरहेको थियो, अहिले सिरिजको कहानी चलिरहेको छ, ठिक छ? कन्फ्युज नहुनु। अब यो 3 प्लस 4 कति भयो? 3 प्लस 4 7, 7 5 7 5 12, होइन? So 12 ohm is our R equivalent, खतम। ल एउटा तपाईँ गर्नुहोस्, एउटा तपाईँ गर्नुहोस्, ल एउटा तपाईँ गर्नुहोस्। ओके, यो ए हो, यो बी हो, यो 3 ओम, यो 7 ओम, यो 6 ओम, यो 4 ओम। ल यो गर्नुहोस्, यो क्वेसन गर्नुहोस् तपाईँहरू सबैजना, मजा आउँछ कि गर्न एकदम। यो केमा छ? ल पहिला एलाई समात्नुहोस्, बीलाई समात्नुहोस्, सिधा गर्नुहोस् त, के भयो? सिरिजमा भयो। ओके, जसले जसले सिरिजमा हेऱ्यो एकदम राम्रो। ल हेर्नुहोस् त, सिरिजमा हेर्नुभयो, अब के हुन्छ यसको एन्सर? सिरिजमा छ भने आर इक्विभ्यालेन्ट इक्वल्स टु के हुन्छ? R1 plus R2 plus R3 plus, होइन, जतिवटा आर छ, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा छ भने R4, होइन? आर वानको भ्यालु कति हो? 3 हो, 3 ओम प्लस 7 ओम, होइन? आर इक्विभ्यालेन्ट निकालेर छौँ कि हामीले आर इक्विभ्यालेन्ट निकाल्न मात्र सिकाएको छु तपाईँहरूलाई, अहिलेसम्म केही सिकाएको छैन। तपाईँहरूले न करेन्ट निकाल्न सिकाएको छु, न भोल्टेज निकाल्न सिकाएको छु, न पोटेन्सियल निकाल्न सिकाएको छु, होइन, न पोटेन्सियल ड्रप निकाल्न सिकाएको छु। केही टेन्सन नलिनुहोस्, खालि आर इक्विभ्यालेन्ट खोज्न बुझ्नुहोस् न। अब यसलाई सबैलाई प्लस गरिदिनु, तपाईँको एन्सर आउँछ, बुझ्नुभयो? सो यसै गरी नै साथीहरू हामीले निकाल्ने हो, ठिक छ? सर्टकट if तपाईँहरूको आइडेन्टिकल आयो भने, इफ तपाईँहरूको आइडेन्टिकल आयो भने नि, यस्तो यस्तो भयो भने नि, होइन, यस्तो यस्तो तपाईँहरूको आइडेन्टिकल आयो भने नि, जसरी 3 छ, ल भनौँ 3 के नि, होइन, 7 छ, 6 7 छ, 7 छ भने सिधा मैले के भनेको थिएँ? R equivalent equals to NR हुन्छ। आरको भ्यालु के हुन्छ? 7 हुन्छ। अनि कतिवटा छ? 1 2 3वटा छ भने एनको भ्यालु 3 हुन्छ। 3 7 जा 21 is our answer, खतम, बुझ्नुभयो? सो यसरी हामीले सल्भ गर्छौँ क्वेसनहरू, ठिक छ? म तपाईँहरूको लागि दुई चारवटा क्वेसन ल्याएको छु, ठिक छ? यो हाम्रो सर्टकट फिनिस भयो। अब दुई चारवटा क्वेसन गरौँ, ठिक छ? दुई चारवटा क्वेसन गरौँ, दुई चारवटा बन्द। अब नेक्स्ट पार्टहरूमा धेरै गर्ने। अहिले चाहिँ मैले तपाईँहरूलाई फिल दिले देखाएको, कसरी फिल गर्ने क्वेसनलाई, होइन, कसरी आर इक्विभ्यालेन्ट फाइन्ड गर्ने, ठिक छ? ठिक छ। ल अब क्वेसन नम्बर 1 पढ्नुहोस् त पहिला सबैजना, क्वेसन नम्बर 1 पढ्नुहोस् त, फास्ट, एकदम फास्ट। तिमीले पढ्नुभयो क्वेसन, हेर्नुभयो? तिमीले त पानी खानु पर्यो। ओके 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 ओके, भयो, सबैजनाको भयो? क्वेसन हेर्नुभयो? ओके, क्वेसन हेरेर डराउनु होइन, के क्वेसनमा भनेको छ, क्वेसनमा के भनेको छ, एकदम फिल गरेर पढौँ है, एकदम फिल भएर, एकदम शान्त, सबजनाको दिमाग एकदम ध्यान यहाँ हुनु पऱ्यो। हेलो हेलो, सबैजनाको एकदम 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 कन्सन्ट्रेसन हाई हुनु पऱ्यो यहाँ। हेर्नुहोस् है, एउटा हिसाब बुझ्यो भने सबै हिसाब बुझ्न थाल्छ क्या। अब एउटै बुझेन भने, जुन फर्स्टै हिसाब बुझेन भने त लास्टसम्मै बुझ्दैन, ल केही बुझ्दैन। सो तपाईँहरूको स्कुलमा पढाउँदाखेरि तपाईँहरूले बुझ्नु भएको थिएन, मलाई थाहा छ, मैले पनि स्कुलमा पढाउँदाखेरि केही बुझ्दैन थियो, त्यो बुढोहरूले के पढाउँदा थाहै हुँदैन थियो, बुझ्नुभयो? अब म पढाइरहेको छु, तपाईँहरू टेन्सन नलिनुहोस्, एकदम बिस्तार रूपमा पढ्ने नि, होइन, एकदम बिस्तार रूपमा पढ्ने। ओके, यहाँ हेर्नुहोस् क्वेसन, यो क्वेसनमा के भनिएको छ? 2 ओम र 4 ओम हो। यो पहिला केही नहेर्नुहोस्, यो 12 ओम छ, केही न 12 भोल्ट छ, केही नहेर्नुहोस्। यो पोटेन्सियल हो, होइन, यो ब्याट्री एउटा कनेक्टेड छ, ठिक छ, होइन, यहाँबाट करेन्ट जान्छ, करेन्ट जान्छ, करेन्ट जान्छ, करेन्ट जान्छ, करेन्ट जान्छ, करेन्ट जान्छ, ठिक छ। अब तपाईँ मलाई भन्नुहोस् त एकचोटि, यो कुन कम्बिनेसनमा, यो यसलाई सबैलाई छोप्नुहोस्, यो कुन कम्बिनेसनमा हो, सिरिजमा हो कि प्यारलमा हो? छिटो, एकदम छिटो छिटो, सिरिजमा हो कि प्यारलमा? सिरिजमा हो। यस, गुड, भेरी गुड। ल सिरिजमा हो अरे, होइन, यो दुईटा रेजिस्टर सिरिजमा हो। सिरिजमा हो भने हामीले यसलाई यसरी पनि लेख्न मिल्छ, R equivalent equals to R1 plus R2 लेख्न मिल्छ, अनि R1 2 plus कति 4 कति हुन्छ? 6 हुन्छ कि हुँदैन? अब यसलाई फिगरलाई हामीले चेन्ज गरेर यो यस्तो फिगर पनि हामीले बनाउन सक्छौँ, बनाउन सक्छौँ कि सक्दैनौँ? अब यसलाई म 6 ओम लेखिदिउँ ढ्याङ्गै, यो दुईवटा रेजिस्टरलाई जोडेर एउटा रेजिस्टर बनाइदिएको, ठिक छ? चित्त बुझेको छ? बुझेको छ अरे। यो 12 ओम छ, भोल्ट छ अरे, ल ठिक छ। हो, यो हाम्रो अब फिगर भयो।
जति सक्दो फिगरलाई सानो बनाउन खोज्ने, ठिक छ। अब हेर्नुहोस् त, यो आई छ हाम्रो, करेन्ट गइरहेछ यहाँबाट, ठिक छ। अब मलाई भन्नुहोस् त, यहाँ क्वेसनले के भन्छ त? फाइन्ड करेन्ट सोधिरहेछ। के सोधिरहेछ हामीलाई? फाइन्ड करेन्ट सोधिरहेछ। के सोधिरहेछ? Find current. अब करेन्टको म तपाईँहरूलाई एउटा फर्मुला भनेको छु जहिले पनि, are equals to के हो? भी बाई I. तपाईँहरूले फर्स्ट पार्टदेखि नै हेरिराख्नु भएको छ भने तपाईँहरूलाई यो फर्मुला घोकी यादै भइसक्यो होला। ल, यतिचोटि मैले भनिसकेको छु नि। जो आएर यहाँ इन्ट्री हानेर डन पल्टिरहेको छ, त्यसलाई त म केही भन्नै सक्दिनँ, होइन? त्यसको भविष्य अँध्यारोमा छ, होइन? जो फर्स्टदेखि हेरिरहेको छ त्यसलाई चाहिँ, होइन, म केही केही भन्न सक्छु कि त्यसले बुझिरहेछ, ठिक छ। अब हेर्नुहोस्, आरको भ्यालु यति छ भने अब मलाई भन्नुहोस् त, आईको हामीलाई भ्यालु निकाल्नु छ भने I equals to V by R हुन्छ। आई माथि पठाइदिएको, आर तल पठाइदिएको। आईको फर्मुला के भयो? भी बाई are भयो, भी बाई are भयो। अब हामीलाई निकाल्नु के भनेको छ? फाइन्ड करेन्ट भनेको छ। अनि आई भनेको त करेन्ट हो, सिम्बल थाहा छ नि, सिम्बल पनि भनेको थिएँ मैले, याद छ होला। अब भन्नुहोस् त, भी कति छ तपाईँहरूको? तब फर्मुला लगाइदिउँ न, सिधा फर्मुला आउने हो नि त। भीको भ्यालु कति हो? भीको भ्यालु छ 12, होइन? आरको भ्यालु कति छ? 6 छ। 12 डिभाइड बाई 6 भनेको 2 एम्पियर हो, 2 एम्पियर हो, 2 एम्पियर हो। सो एन्सर छ 2 एम्पियर। हुन त कोही कोही इन्टेलिजेन्ट मान्छेले यो क्वेसनको खालि अप्सन हेरेर एन्सर भनिदिन्छ। हुन त यो लोजिक बेस क्वेसन हो। करेन्ट सोधिरहेछ, फाइन्ड करेन्ट सोधिरहेछ, होइन? अब करेन्टको ओम हुन्छ, एसआई युनिट हुँदैन, रेजिस्टरको रेजिस्टेन्सको ओम हुन्छ, होइन? मिटर हुन्छ कहिले? हुँदैन। ओम मिटर हुन्छ? हुँदैन। एम्पियर हुन्छ। सो सिधा कसै कसै लगाइदिन्छ, जोसँग बुद्धि छ, जसको बुद्धि पलाइसकेको छ, होइन, यो च्याप्टरकोबाट, त्यसले त यसरी लेखेर हालेर के अरे लगाइदिन्छ, होइन? बुझ्नुभयो? अथवा त कसैले सक्दैन भने चाहिँ त्यसले निकाल्नु पऱ्यो, ठिक छ, ठिक छ। अगाडि बढौँ, अगाडि बढौँ। ओके, म अगाडि बढ्छु। अनि एउटा यो चाहिँ सिरिजको थियो, एउटा प्यारलको गरौँ न। सिम्पल छ यो हिसाबहरू, म तपाईँलाई सिम्पल देखाइरहेको छु मात्र कि गर्न सकोस् के। अहिले अलिकति सिम्पल सिम्पल हिसाब लगाइरहेको छु, मैले दुवैलाई कम्बाइन गरेर ल्याएको छैन, एउटा सिङ्गो सिङ्गो हिसाब ल्याइरहेको छु कि तपाईँहरूलाई आइडिया बसोस्, होइन, आइडिया बसोस्, ठिक छ। ल हेरौँ, अब मलाई भन्नुहोस् त, योमा यो फिगर बनाऊँ पहिला, एकदम तपाईँहरू फिगर बनाउनुहोस् त पहिला। ट्याक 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 ढिकी च्याक, ट्याक टक टक ट्याक ढिकी च्याक, यो बनाउन क्या मजा आउँछ क्या, टक टक टक, होइन? ल हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, ध्यानै तपाईँहरूको कता कता जान्छ क्या। कभी इधर चलना मैं उधर चलना फिसल गयो। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ ध्यान, यहाँ ध्यान यहाँ। ओके, यहाँबाट करेन्ट गयो, करेन्ट गयो, करेन्ट गयो, यता आयो, होइन? करेन्ट यहाँ पुगेपछि के भयो? I1 र I2मा डिभिजन भयो। यो कुनमा हो? प्यारलमा भएर। प्यारलमा छ कि छैन? यो प्यारल छ कि छैन? यो प्यारल हो कि न? सो यसरी बसिरहेछ। अब मलाई भन्नुहोस् तपाईँहरू, मलाई अब चाहिन्छ तपाईँहरूबाट एन्सर। यसो फाइन्ड टोटल करेन्ट सोधिरहेछ। फाइन्ड टोटल, यहाँको करेन्ट, यहाँ गएको करेन्ट पहिला निकाल्ने, यहाँ गएको करेन्ट निकाल्ने, दुवैलाई प्लस गर्ने हो, हो, त्यसरी पनि गर्न सक्नुहुन्छ। वा यसको दुइटाको पहिला रेजिस्टर, इक्विभ्यालेन्ट रेजिस्टर खोजिदिनु, एउटा बनाइदिनु। म त तपाईँहरूलाई लङ कट मेथड नै सिकाउँछु अहिले, नो सर्टकट, अहिले सर्टकट चल्दैन यहाँ तपाईँहरूलाई। अब म तपाईँहरूलाई एउटा फर्मुला दिएको थिएँ, आर इक्विभ्यालेन्टको एउटा फर्मुला दिएको थिएँ, R1 into R2 by R1 plus R2। जब दुईवटा रेजिस्टर छ प्यारलमा भनेपछि, दुईवटा रेजिस्टर छ यो अहिले, यो फर्मुला मैले युज गरेर निकालिदिन्छु फटाफट, होइन? यहाँ हेर्नुहोस्, 6 छ, 6 छ, 3 छ, 3 छ, 6 प्लस 3 कति हुन्छ? 6 इन्टु 3, 6 इन्टु 3, होइन, 2 18, 6 प्लस 3 9 हो, 9 2 2, 2 ओम चाहिँ यसको इक्विभ्यालेन्ट आयो। भनेपछि अब यो फिगर चेन्ज कसरी हुन्छ, म तपाईँलाई लङ कट सिकाइरहेको छु, I'm not using shortcut, ठिक छ? I'm not teaching you shortcut, ठिक छ, ठिक छ। 2 एम्पियर भयो, ए 2 ओम भयो। यसको इक्विभ्यालेन्ट रेजिस्टर कति भयो अब? 2 ओम भयो। यो दुइटालाई टाँसिएपछि 2 ओम भयो, ठिक छ, अहिलेसम्म ठिक छ अरे। ओके, यो चाहिँ 12 भोल्ट थियो, के 12 भोल्ट थियो, के पोटेन्सियल थियो। अब मलाई भन्नुहोस् त करेन्ट अब कति हुन्छ? अब त यो सिरिजमा भयो नि, यो दुइटालाई हामीले जोइन गरेपछि अब 2 एम्पियर आयो। यहाँ फर्मुला कुन थियो? यो फर्मुला थियो, वा तपाईँहरूले यो पनि फर्मुला युज गर्न सक्नुहुन्छ, R equivalent equals to 1 by R1 plus 1 by R2। यो फर्मुला भनेको सेम हो क्या, बुझ्नुभयो? यो फर्मुला र यो फर्मुला सेम हो क्या यो, बुझ्नुभयो? अब हेर्नुहोस् त, अब म तपाईँहरूले इजिली निकाल्न सक्नुहुन्छ करेन्ट, होइन? करेन्ट निकाल्ने फर्मुला के थियो भन्नुहोस् त? I equals to के थियो? भर्खर मैले भनेको थिएँ, के थियो करेन्ट निकाल्ने formula? V by, very good, R, V by R हो। अब भी कति छ? 12 छ। आर कति छ? आर त 2 छ। सो 2 डिभाइड गर्ने कति आयो? 6 ओम आयो, ए 6 एम्पियर आयो, एम्पियर आयो हो। So 6 ampere is our current, होइन? 6 ampere is our current, खतम। 6 ampere is our current, बुझ्नुभयो?
बुझ्नुभयो? 6 एम्पियर हाम्रो करेन्ट आयो एन्सर। सो आजको लागि यति नै साथीहरू। यस्तै जसले आज यो भिडियो बुझ्यो कम्प्लिटली 100% जसले यो भिडियो बुझ्यो, नेक्स्ट पार्टदेखि तपाईँहरूले त पानी पानी पारिदिनुहुन्छ क्वेसनहरूलाई। सबभन्दा सजिलो बनाइदिएको छु मैले तपाईँहरूको लागि, टेन्सनै छैन। यस्तो यस्तो भिडियो ल्याउँछु नि, अब यस्तो यस्तो क्वेसन ल्याउँछु होइन, तपाईँहरूको ठ्याक्कै बुकमा भएको क्वेसनहरू ल्याउँछु होइन, जुन कि तपाईँहरूलाई एकदम सिम्पल तरिकाले सल्भ गर्नुहुन्छ, तपाईँहरूले एकदम सिम्पल तरिकाले सल्भ गर्न सक्नुहुन्छ। विश्वास लाग्दैन भने भिडियोहरू फ्लोमा जानुहोस्, हेर्नुहोस् बिस्तारै, सबै बुझ्नुहुन्छ। ठिक छ, भिडियो कन्टिन्युसली अपलोड भइरहेछ। Okay, bye bye.